अब हामीले साँझ बिहान छोराछोरीलाई अब सँगै लिएर हिँड्ने गर्नु पऱ्यो अथवा एउटा केही एउटा नभएदेखि राज्यले यस्तो खालको वातावरण बनाइदिनु पऱ्यो कि जहाँ हाम्रो छोराछोरी जाँदाखेरि ढुक्कसँग होस्। सिसी क्यामेराको व्यवस्था गर्नु पऱ्यो, हरेक टोल टोलमा गल्ली गल्लीमा सिसी क्यामेरा राख्नु पऱ्यो। मैले चाहिँ त्यहाँ चेलीबेटीलाई के छ भने अन्यायलाई चाहिँ न्याय दिनु पऱ्यो, होइन, अन्यायलाई न्याय दिनु पऱ्यो। यस्तो घटनाहरू चाहिँ अब चाहिँ नदोहोरियोस्, होइन। तपाईँहरूले चाहिँ अब जोसुकै होस्, जस्तोसुकै छोरा होस्, चाहे त्यो मन्त्रीका छोरा होस्, चाहे गृहमन्त्रीका छोरा होस्, चाहे डिएसपीका छोरा होस्, एसपीको, तिनीहरूलाई चाहिँ कठाघारमा चाहिँ उभार्ने तपाईँहरूको जिम्मेवारी हो, यही भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। जुन अहिले सुर्खेतमा एउटा साह्रै दुःखको खबर आएको छ, हामीले यही विषयमा चाहिँ थोरै विश्लेषण गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ समाजसेवी तथा कलाकार दीपक कोइराला। दीपक सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, ठिकै छ।
सन्चै हुनुहुन्छ? सुर्खेतमा घटेको त्यो यत्रो ठुलो दुःखद घटना छ होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यही त एउटा डक्टर बन्छु भनेर हिँडेको त्यो ईनिसा विश्वकर्मा, होइन, बिचरा बुवा पनि विदेशमा, एउटा आमाले दुःख सुख गरेर एउटा बिहान बेलुका अर्काको कामसाम गरेर यसो उसो दुःखै गरेर अथवा बुवाले पैसा पठाउँछ पठाउँछ, त्यसो गर्दा एउटा गर्दाखेरि चाहिँ यो एकदमै लाजै मर्नु घटना भयो, होइन।
साह्रै डरलाग्दो घटना घट्यो,
अब यो अब अहिले कस्तो एउटा विकृति निक्ल्यो भनेदेखि यो अहिलेको यो कस्तो खालको विकृति निक्ल्यो भने अब हाम्रो पनि यहाँ हिजो महिला आउनु भएको थियो, बिना विश्वकर्मा, बिना उहाँले पनि भन्नुहुन्थ्यो अब अहिले चाहिँ यो यस्तो दीपक दाई यस्तो विकृति निक्ल्यो कि यहीँ राखेको सामान पनि चोर्ने, आएर चोर्ने, अब यहीँ एउटा यतापट्टि राख्दा ग्यास पनि लाग्ने। जस्तो अस्ति हाम्रो सुविधा नगर आएको त्यत्रो घ्याम्पो सिक्रीले बाँधेको राति आएर ट्याक्सीमा हालेर लगेको सिसी क्यामेरामा देखिएको छ। गर्दाखेरि कस्तो भने यो एकदमै विकृति, एकदम विकृति भएर यो अब ड्रग्स काण्ड हो कि के कसो, अब त्यो त चारजनालाई पक्रेको छ भनेर अब अहिलेसम्म न्युज समाचार आएको छ।
समाचार आएको छ होइन।
त्यो पनि अब के कसो भनेर प्रमाणित उसको प्रमाणित भइसकेको छैन तैपनि, होइन। अब उसको पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि अब ड्रग्सले हो कि के हो कसो हो त्यो त अब प्रमाणित हुनु पाइन्छ। त त्यो
यो हिसाबले हेर्ने हो भने त समाजमा त सुन्नु न, सबैजनाको घरमा चेलीबेटी छन् होइन, छोरीहरू छन्, बाहिर निस्केर हिँड्न पनि एक प्रकारको त एउटा त्रास पैदा भएको छ यो घटनाले गर्दा।
छ एकदम त्रास, एकदम त्रास, एकदम त्रास, एकदम त्रास, त्रास नै भयो एकदमै। अब मेरा पनि छोरा छोरीहरू छन् त, अब सबैका छोरा यसरी यस्तो हिसाबमा भयो भनेदेखि अब हामीले साँझ बिहान छोराछोरीलाई अब सँगै लिएर हिँड्ने गर्नु पऱ्यो अथवा एउटा केही एउटा नभएदेखि राज्यले यस्तो खालको वातावरण बनाइदिनु पऱ्यो कि जहाँ हाम्रो छोराछोरी जाँदाखेरि ढुक्कसँग होस्। सिसी क्यामेराको व्यवस्था गर्नु पऱ्यो, हरेक टोल टोलमा गल्ली गल्लीमा सिसी क्यामेरा राख्नु पऱ्यो। अब हाम्रो यहीँ पनि अस्ति तोडफोड भनौँ 23-24मा तोडफोड त्यत्र भयो, अहिले सिसी क्यामेराहरू छैन। त्यसले गर्दाखेरि हाम्रो यहाँ पनि विकृतिहरू बढिरहेको छ। यसको लागि चाहिँ अब राज्यले नै एकचोटि चाहिँ ध्यान दिनु पऱ्यो,
राज्यबाट चाहिँ अलिकति ध्यान आकर्षण हुनु पर्यो।
ध्यान आकर्षण गर्नु पऱ्यो।
अब यो घटनाले गर्दा अहिले देश तथा विदेशमा चर्चाको शिखरमा छ होइन। त्यो बिचरा नानीको ज्यान त गयो, अब फर्केर त आउँदैन। अब कानुन प्रशासनबाट चाहिँ
भए पनि कस्तो भने उसको त ज्यान आउँदैन, अब दोस्रो चाहिँ यस्तो नहोस्, दोस्रो यस्तो घटना चाहिँ अब चाहिँ नहोस् भनेर राज्यले चाहिँ अब के नीति ल्याउने, अब न संविधानै संशोधन गरेर अर्को मृत्युदण्ड ल्याउने कि अब जस्तो 16 वर्ष भएको छ उनीहरूलाई केस लाग्दैन, अब 2-4 दिन थुनेर अथवा उसलाई अर्को बाल सुधारमा लगेर राखेर त्यो केसले चाहिँ यसरी चाहिँ हुँदैन। अब चाहिँ एउटा नयाँ कानुन ल्याएर नयाँ गरेर यस्तालाई चाहिँ सजाय दिने गरेर चाहिँ वातावरण बनाएर कसैका पनि चोली बेटीहरू चाहिँ चोखो हुन सक्दैन। अब चाहिँ घरमा राम्रोसँग बेलुका आउलान् भन्ने आशा नगरे पनि हुन्छ।
अब आजबाट कतिपय अभियन्ताहरूले आवाज आफ्नो बुलन्द गर्दै आउनु भएको छ होइन। आजैबाट माइतीघर मण्डलामा पनि केही व्यक्तिहरूले न्याय मिलोस् त्यो नानीलाई होइन भन्दै आवाजहरू पनि बोल्नु भएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, यो त गर्नै पर्छ। बिचरा उसको बुवा अब अहिले त खाडीको युद्धले गर्दाखेरि उसको आउने अत्तो पत्तो छैन, कहिले आउने उसको बाउ आउनेको टुङ्गो छैन, किनभने त्यत्रो युद्ध भइरहेको छ खाडीतिर, होइन। त्यसले गर्दाखेरि अब यहाँ बिचरा एउटा आमा महिलाले के गरोस् कसो गरोस्, अब यही हो त हो नि।
त्यसले गर्दाखेरि यस्तो चाहिँ घटना चाहिँ अब दोहोऱ्याएर नहोस् र सबैजनाले चाहिँ आफ्नो सचेत भएर चाहिँ ऊ बस्नु पऱ्यो भन्ने चाहिँ म
अब टोल टोलमा ठाउँ ठाउँमा अब भन्नु न हाम्रो नानीहरू छन् होइन, यो हिसाबले हिँड्न पनि गाह्रो भयो। अब के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ अहिलेको नयाँ पुस्ताहरूलाई
नयाँ पुस्ताहरूलाई भन्दाखेरि पनि आफ्नो एउटा गार्जेनले अब आफ्नो एउटा अभिभावकले चाहिँ आफ्नो बच्चाहरूलाई के गरिरहेछ कसो गरिरहेछ एकचोटि निगरानी गरिदिनु पऱ्यो। आफ्नो बच्चाहरूलाई चाहिँ एउटा शिक्षा दिनु पऱ्यो, ए बाबु तँ पढ्ने गर्ने यस्तो एउटा शिक्षा चाहिँ दिनै पऱ्यो। अब आफ्नो बच्चाहरू के गरिरहेछ कहाँ गइरहेछ निगरानी गर्नु पऱ्यो होइन। अनि आउने जेनलाई चाहिँ अब चाहिँ देशहरूमा अब यस्तो जुन भनौँ न अहिले लागु पदार्थहरू अनेक आइरहेछन्, अनेक खाएर यसरी चाहिँ अब चाहिँ आफ्नो जिन्दगी चाहिँ नबिगारौँ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर,
नानी बाबुहरूले पनि अलिकति आफूले आफूलाई पनि कन्ट्रोल गर्नु पर्यो होइन, जसले बोलाए पनि त्यसरी जानु भएन।
जसले बोलाए पनि जहाँ जसले बोलाए पनि जाने, जहाँ जहाँ भने जाने, त्यसो पनि गर्नु भएन।
शनिबारको दिन रहेछ घटना घटेको दिन होइन, त्यो दिन अब स्कुलहरू पनि बिदा, त्यो नानीले ट्युसन पढ्न जान्छु भनेर 1000 रुपियाँ लिएर गएको कुराहरू पनि छ, 1000 रुपियाँ प्रहरीले भेटाएको भन्ने कुरा पनि छ, त्यो ठाउँमा चाहिँ मडारिएको ठाउँ भन्ने कुरो पनि छ होइन। आम त्यो ठाउँको महिलाहरू चेलीबेटीहरू पनि डराइराख्नु भएको अवस्था छ। तपाईँले के भन्न चाहनुहुन्छ त्यो गाउँको चेलीबेटीहरूलाई यतिखेर चाहिँ
अब मैले चाहिँ त्यहाँ चेलीबेटीलाई के छ भने अन्यायलाई चाहिँ न्याय दिनु पऱ्यो होइन, अन्यायलाई न्याय दिनु पऱ्यो। यस्तो घटनाहरू चाहिँ अब चाहिँ नदोहोरियोस् होइन। तपाईँहरूले चाहिँ अब जोसुकै होस्, जस्तोसुकै छोरा होस्, चाहे त्यो मन्त्रीका छोरा होस्, चाहे गृहमन्त्रीका छोरा होस्, चाहे डिएसपीका छोरा होस्, एसपीको, तिनीहरूलाई चाहिँ कठाघारमा चाहिँ उभार्ने तपाईँहरूको जिम्मेवारी हो, यही भन्न चाहन्छु।
कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ उहाँहरूले जो घटनामा
अब हाम्रो नेपालमा त अब त्यस्तो अब मृत्युदण्ड नै दिनुपर्छ, तर त्यस्तो हाम्रो नेपालमा त्यो अहिले छैन, चलन छैन। अब कस्तो भयो भने अब 16 वर्ष भनेको 16 वर्ष भन्ने बित्तिकै कानुन नाबालिकामा गएको, नाबालिका भन्ने बित्तिकै कानुन अर्को भयो, अनि उनीहरूलाई झन् उत्साहित हुने भयो कि अब अलि दिन छुटिहाल्छ, त्यस्तोले चाहिँ अब हुँदैन।
नाबालिका हो
अब चाहिँ यो कानुनै एकचोटि संशोधन गरेर यसलाई चाहिँ फाँसी नै दिने, अनि त्यसपछि मात्रै जनचेतना बढ्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेको अलिकति कानुनलाई चाहिँ संशोधन गरेर अलिकति कडा बनाउनु पर्यो।
कडा बनाउनु पऱ्यो।
कस्तो खालके कडा भन्नाले मृत्युदण्ड भन्दा त नेपालको संविधानमा त छैन,
त्यही त संविधानमा छैन, तर एकचोटि अब संविधान संशोधन गरेर पनि अब मृत्युदण्ड दिने चाहिँ ल्याउनु पऱ्यो। अब यसरी त योभन्दा अगाडिका घटनाहरू कति कति घटिराखेका छन्, त्यस्ता कतिजना भए, यो त अहिले हाम्रो मिडियामा त अझ अलि एक दुईवटा मात्रै सुनिन्छ, त्यस्ता त गाउँमा त कति भएका होलान्, बाहिर पो फ्ल्यास नभएका त कतिले कतिका आफ्ना शासकहरूले त्यहाँका जमिदारहरूले कति थिचेर राखेका होलान्, कतिले बाहिर फ्ल्यास आउन नदिएका होलान्। त्यस्तो घटना अब यो के कानुन राम्रो भयो भनेदेखि एकैचोटि बाहिर आइहाल्छ सबै होइन। त्यो चाहिँ कानुन चाहिँ बन्नु पऱ्यो कि अब चाहिँ कडा खालको बन्नु पऱ्यो।
कानुन एकदम फितलो भयो भन्ने तपाईँको
त्यो जसले त्यो कानुन सुने बित्तिकै ओहो उसको बाउले पनि मेरो छोराले यसो गर्यो भने मेरो छोरा त मर्छ, अब मेरो छोरी मर्छ अब भन्ने उसको यसो अभिभावकलाई पनि यसो तर्स हुने कि त्यस्तो खालको कानुन ल्याउनु पऱ्यो।
तपाईँको व्यक्तिगत तर्फबाट प्रशासनलाई के छ सल्लाह भनौँ अथवा सुझाव भनौँ? हुन त तपाईँ हामी को नै हो र उहाँहरूलाई सल्लाह सुझाव दिने होइन, र पनि अलिकति
अब जे जसो भयो होइन, हामी त कोही पनि होइन हुन त, तैपनि के भने अब तपाईँहरूले पनि एउटा न्यायपूर्वले एउटा अवहेला नारीलाई, एउटा बिचरा विदेशमा छ श्रीमान, उसको अब आर्थिक स्थिति पनि त्यति राम्रो छैन, बाहिरबाट आएर त्यहाँ बसेको रहेछ होइन, बसेको रहेछ। तपाईँहरूले पनि एउटा न्यायपूर्वले यसलाई चाँडोभन्दा चाँडो चाहिँ जो जो दोषी छ त्यसलाई चाहिँ कारबार गरिदिनु र अरू अरूको कुरा योभन्दा माथिको फोनबाट आएर चाहिँ फोनको चाहिँ नअल्मलिनु होला भन्ने म चाहन्छु। त्यही हो।
हुन्छ, अलिकति म चुनावी विषयमा नि अलिकति कुराकानी गरौँ। यसपालि के कस्तो छ, भोट हाल्नुभयो होला?
भोट त हाल्यो,
कसलाई हाल्नुभयो भन्न मिल्छ?
मैले त रुखलाई हालेको
ए हो र? किन त अहिले नयाँ मान्छेहरू पनि धेरैजना हुनुहुन्छ, किन विश्वास नभएर हो नयाँप्रति?
होइन। यस्तो भयो अब हामी अब विश्वास नभएर भन्नाले कस्तो भने अब हाम्रो अब अहिले कस्तो भयो भने जुन काङ्ग्रेसमा जुन सुध्रो काङ्ग्रेस भन्ने छ नि नारा गगनको होइन, अब सुध्रिएर आएको काङ्ग्रेस हिसाबले चाहिँ अब पहिलेदेखि हामी कोइराला काङ्ग्रेसको, अब कोइराला भने काङ्ग्रेसको गढै हो होइन भन्ने हिसाबले चाहिँ अब गरियो। त्यो पनि अब फेरि अर्को कुरा के भने जो जेसो भए पनि घरनेरीको नै भाइ उठेको थियो कि काङ्ग्रेसबाट, प्रबल थापा होइन। अब भाइ हो, अब बाहिर थापा गाउँको भाइ हो, अब अरूलाई अब रञ्जन दर्शनलाई खोज्न मैले कहाँ जानु, अब के उसलाई मिश्रलाई खोज्न, रविन्द्र मिश्रलाई खोज्न कहाँ जानु, त्यो होइन भोटमा होइन, त्यो आफूलाई के पर्दाखेरि एउटा आधार त चाहियो नि त, त्यसै भोट हालेर नि भएन नि।
थापा गाउँको, थापा गाउँको होइन, भोट मात्रै हालिदिँदा पनि त हुन्थ्यो होला नि है।
र आफूलाई त्यो पार्टीप्रति चाहिँ डुबेको हुनु पऱ्यो नि त।
यसपालि प्रधानमन्त्री बालेन्द्र शाह हुने भन्ने छ होइन, के छ तपाईँको धारणा यसमा?
अब यस्तो छ, अब यसमा चाहिँ के भन्छ, बालेन्द्र शाह प्रधानमन्त्री हुने भनेर जुन खोकी जुन उहाँहरूको सम्झौता भएको हो होइन, सम्झौता भएर नै मान्छेले अस्ति एक ठाउँमा जो के अरे घन्टीको जुलुस लिएर गएको रे के अरे उतातिर, हामीले त यो को मान्छे भनेर त्यो उम्मेदवारलाई जसको विजय जुलुस लिएर गएको, हामीले यसलाई होइन, हामीले त बालेन शाहलाई भोट हालेको यो को मान्छे भनेर भने अहिले यस्तो कि अन्धधुन्धसँग यताउति मान्छे नहेरिकन सिधै घन्टी सिधै बालेनलाई भनेर मात्रै भोट हालेर परिणाम यस्तो भएको अहिले अरू राजनीतिक पार्टीहरूको
भनेको बालेनको फोटो हेरेर नै उम्मेदवार जोसुकै भए पनि घन्टीलाई नै भोट हाले भन्ने तपाईँको धारणा।
जो घन्टीलाई भोट हाले, यही हो। मान्छे हेरेनन् के, छाप हेरे।
अब यो हिसाबले हेऱ्यो भने त जनताले चाह्यो भने त के नहुँदो रहेछ भन्ने देखियो नि त यहाँ त।
होइन, जनताले चाह्यो भनेदेखि यत्रो राज संस्था फाले होइन, राज संस्था फाले, कतिवटा कतिवटा आन्दोलन भए, जनताले चाहेपछि जे नै हुँदो रहेछ भनेको त। तर अब जनता चाहिँ जाग्नु पऱ्यो क्या, आफ्नो स्वार्थको लागि मात्रै, आफ्नो लागि जागिसक्यो।
होइन, जनता त जागिसकेका रहेछन् त, अब पुरानोदेखि वाक्क दिक्कै हुनुभएको रहेछ उहाँहरू।
अझै अब चाहिँ कस्तो भनेदेखि यो जुन भ्रष्टहरू छन् तिनीहरूको चाहिँ फाइल खोलेर तिनीहरूलाई पनि ल्याएर करकारमा उतारेर त्यो जेठाबराहरूको तिनीहरूलाई क्षतिपूर्ति तिराएर अनि चाहिँ राज्यलाई तिनीहरूको पैसा चाहिँ राज्यको ढुकुटीमा राख्नु पऱ्यो।
अब नयाँ बन्ने सरकारले पहिलो काम चाहिँ के गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
पहिलो काम त त्यही गर्नुपर्छ, भ्रष्टाचारलाई ल्याएर कारागारमा उत्र्याएर तिनका सम्पत्ति त्यो सम्पत्ति छानबिन गरेर त्यो ल्याउनुपर्छ।
भ्रष्टाचारलाई जेल हाल्ने, रोजगारीको सिर्जना नेपालमै गर्दा त राम्रो हुन्छ नि झन्, होइन? पहिला
नेपालमा यस्तो छ हेर्नुहोस्, अब नेपालमा खासै नेपालको आफ्नो हाम्रो नेपालीको भन्ने कुरा अर्काको भर नगरेर यहाँ के पनि छैन। एउटा भनेको टुरिज्म हो होइन, अर्को भनेको जलस्रोत हो। अब टुरिज्म हेर्नुहोस्, टुरिज्म भन्ने बित्तिकै अहिले खाडी युद्धले गर्दाखेरि अब युरोपतिर पनि धराशयी भइसक्यो। मसँग पैसा भए पो पोखरा घुम्न जान्छु त, मसँग पैसा भने म पोखरा जान्छु होइन, होइन पोखरा कोही घुम्न जान्छ।
तपाईँसँग त छ नि पैसा भन्छन्।
अब यो अब भनेको मतलब अहिले टुरिज्मको पनि त्यति अहिले छैन नि त अब तत्काललाई अहिले दिनलाई होइन, किनभने अहिले युरोपतिर पनि क्राइसिस आइसक्यो, वर्ल्डमै क्राइसिस आइसक्यो।
भनेको अरू जनतासँग चाहिँ विशेष गरी। अब अहिले भनौँ न,
अनि अर्को कुरा नि, अब अर्को कुरामा चाहिँ के छ भने जलस्रोत, जलस्रोतलाई चाहिँ यसैलाई चाहिँ हामीले हाइड्रो पावरहरू उत्पादन गरेर बत्ती चाहिँ हामीले निर्यात गरेर देशलाई चाहिँ अलिकति धनी बनाउने चाहिँ अलिकति ठुलोभन्दा ठुलो आशा चाहिँ यही छ।
अब नयाँ बन्ने सरकारबाट चाहिँ त्यो
अब त्यो आशा चाहिँ हामीले राखेको छ। अरू त अब नेपालमा हेर्नु सबै अब नुनदेखि सुनसम्म अर्का भर गर्नुपर्छ, हामीले के गर्नु, हाम्रो हातमा त केही छैन।
अब आजबाट हल्ला आउन थालिसकेको छ, बजारमा ग्यासको सर्टेज हुन थाल्यो अरे होइन
आजबाट होइन, अस्ति 3-4 दिन भइसक्यो त, भइसक्यो।
है? तपाईँले चाहिँ कतिवटा लिएर राख्नु भएको छ
मसँग त एउटै छ, बाहिरै छ।
हो? दाउरामा बनाउने ठाउँ पनि छ तपाईँको त,
छ दाउरा बनाउँछ, दाउरा पकाएको छ नि त्यो पहिलाको अर्ग्यानिक खाना कति मिठो कति मिठो झन्।
तर अलिकति अरूको घरमा धुवाँ गएर कालो हुन्छ भन्ने कुरा पनि छ नि त,
ए यसो कोठामा माथि कौसीमा लाएर पनि पकाएर खानु परेको नि अब।
खानु त पऱ्यो है।
त्यसले
सम्भावना के कतिको लाग्छ तपाईँलाई? अब एक दुई दिनमा खुल्ने त्यस्तो केही लाग्छ तपाईँलाई?
त्यस्तो छैन। यो वारकोले गर्दाखेरि यो हतपत अब दुईटै टक्करै टक्कर छ, त्यसले गर्दाखेरि यो हतपत आज 11 दिन भयो, 11 दिन भयो आज वार भएको। अब अहिलेसम्म पनि ट्रम्प उस्तै छ, उता उता उस्तै छ दुईजना। त्यही भएर यो चाहिँ हतपत यो
कतै यो विश्व युद्धको छेउ त होइन
थर्डमा अब कोरियाले अर्को एउटा सरकार छ फेरि, त्यसले गर्यो भने त थर्ड इयर स्योर। अब उसले पनि हिजो परीक्षण गरेछ फेरि, यस्तो बेला परीक्षण गरेको थियो, नयाँ नयाँ उसले आविष्कार परीक्षण गरिरहेको छ, त्यसले गर्दा थर्ड वारको पनि हो कि भन्ने हिजो चाहिँ अलिकति डरमर्दो अवस्था चाहिँ आएको छ।
है? नयाँ नयाँ पेस्तलहरू, अलिकति डरमर्दो अवस्था पनि छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।